भारतीय गोर्खा सैनिकमा नेपालीलाई पुनः भर्ती खुलाउन माग गर्दै बुधबार पोखरामा प्रदर्शन गरिएको छ। भारतीय भूतपूर्व सैनिक गोर्खा ब्रिगेड नेपाल पोखराले नेपाली युवाका लागि भारतीय सेनामा अग्निपथ योजना अन्तर्गत भर्ती पुनः सञ्चालन गर्न र भूतपूर्व सैनिकका सङ्घ संस्थाहरूको नवीकरण सहज बनाउन सरकारसँग माग गर्दै पोखरामा प्रदर्शन गरिएको छ। उनीहरूले बृहत प्रदर्शन प्रमुख जिल्ला अधिकारी कुमान सिंह गुरुङलाई ज्ञापन पत्र बुझाएको छ। पोखरा रङ्गशालाबाट बिहान 11 बजे सुरु भएको प्रदर्शन पृथ्वी चोक रत्नपार्क हुँदै शहीद चोक पुगेर कोण सभा र त्यसपछि ज्ञापन पत्र बुझाएको हो। ब्रिगेडका अध्यक्ष कृष्णबहादुर खत्रीले भारतीय सेनामा नेपाली युवाहरूको भर्ती प्रक्रिया रोकिएका कारण लाखौं युवाहरू रोजगारीबाट वञ्चित भएको बताए। 1914 1916को सुगौली सन्धिपछि सुरु भएको भर्ती प्रक्रिया 14 जुन 2022बाट अग्निपथ योजना सुरु गरेपछि नेपाल सरकारले विभिन्न कारण देखाउँदै नेपाली युवालाई भर्ती हुनबाट रोकेको उनले जानकारी दिए। यसले गर्दा गोर्खाहरूले आर्जन गरेको बहादुरीको इतिहास मेटिने खतरा बढेको र देशमा भित्रिने रेमिटेन्समा समेत कमी आउने दाबी ब्रिगेडले गरेको छ। अग्निपथ योजना अन्तर्गत 17.5 वर्षदेखि 21 वर्षसम्मका युवा भर्ती हुन पाउने र उनीहरूले 4 वर्षको अवधिमा तलब र अन्य सुविधासहित करिब 45 लाखदेखि 70 लाखसम्म कमाउन सक्ने विज्ञप्तिमा उल्लेख छ। त्यसपछि 25%लाई भारतीय सेनामा स्थायी गरिने र बाँकी 75%लाई सम्मानजनक एक मुष्ट रकमसहित बिदा गरिने प्रावधान रहेको ब्रिगेडले प्रेस विज्ञप्तिमा जारी गरेको छ। सेवाबाट निस्केका युवाका लागि भारतका विभिन्न अर्धसैनिक बल तथा बहुराष्ट्रिय कम्पनीहरूमा रोजगारीको सुनिश्चितता गरिएको र नेपाल फर्केकालाई पनि नेपाली सेना वा प्रहरीमा भर्ना गर्न सकिने तर्क ब्रिगेडले अगाडि सारेको छ। यसैगरी ब्रिगेडले सैनिक शब्द लेखिएका कारण भूतपूर्व सैनिकका सङ्घ संस्थाहरूको नवीकरणमा देखिएको अवरोधप्रति पनि कडा आपत्ति जनाएको छ। गृह मन्त्रालयले 2081 वैशाख 4 गतेको परिपत्र मार्फत सैनिक शब्दले नेपाली सेनालाई मात्र बुझाउने भन्दै यस्ता संस्थाको नवीकरणमा रोक लगाएका कारण 2 वर्षदेखि संस्थाहरू नवीकरण हुन नसकेको विज्ञप्तिमा उल्लेख छ। यसले गर्दा देशभरका भूतपूर्व सैनिकहरू अपमानित र बेसहारा महसुस गरिरहेको ब्रिगेडले जनाएको छ। लमजुङको बेसी सहरमा भूतपूर्व सैनिकहरूले के भनेको छ, यो भिडियो हेर्नुहोस्।
हाम्रा पुर्खाहरूलाई लाउरे प्रथाको आवश्यकता थिएन। जुन समय हाम्रो पुर्खाहरूलाई लाउरे प्रथाको आवश्यकता थिएन, हामी गाईगोठ, भेडीगोठ, विभिन्न खालको गाउँघरमै बाँचिरहेको अवस्था थियो। हामीलाई लाउरे प्रथाको आवश्यकता थिएन। तर राज्यकै कारण हामीलाई प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा हामीलाई बेचियो। हाम्रा पुर्खाहरूलाई मर्न र मार्ने खेलमा पठाइयो। हजारौँ लाखौँको सङ्ख्यामा हाम्रो पुर्खाहरू मारियो, हाम्रा पुर्खाहरू बेपत्ता भइयो। आज हेऱ्यो भने मध्य पूर्व र पूर्वी एसियाका जङ्गल जङ्गलमा सहर सहरमा हाम्रा पुर्खाहरूको चिहान ढुङ्गामा शिला लेखेर सजाइराखेको अवस्था छ। तर हाम्रो पुर्खाले लेखेको त्यो इतिहास निरन्तर त भइरहेको अवस्थामा, तर आज यो 21औं शताब्दीमा हामीलाई रोजगारीको आवश्यकता छ। हामीलाई 21औं शताब्दीको विश्वसँग हामी प्रतिस्पर्धा गर्ने अवस्था समय छ। यतिखेर हामीलाई रोजगारीको आवश्यकता छ, यतिखेर हामीलाई जागिरको आवश्यकता छ। तर यतिखेर नेपाल सरकारले बिना सरसल्लाह, बिना कारण भर्ती रोकेको अवस्था छ। कोरोना पछिको समयमा गोर्खा भर्तीको लागि सधैँको चाहिँ भारतीय भर्ती ग्रुपहरू समूहहरू नेपालमा छिर्यो, तर प्रशासनबाट अनुमति पाइन। प्रशासनबाट अनुमति नपाउनुको कारण हो नेपाल सरकारले अनुमति दिएन। तर नेपाल सरकारले त्रिपक्षीय सन्धिलाई खारेज गर्न सकेको छैन। हाम्रो भनाइ हो, या त गोर्खा भर्तीलाई निरन्तरता दिनुपर्छ, नत्र भने नेपाल सरकारले त्रिपक्षीय सन्धिलाई पनि खारेज गर्न सक्नुपर्छ। या त त्रिपक्षीय सन्धिलाई खारेज गर, या त गोर्खा भर्तीलाई कायम गर।
नेपालमा भारतीय, बेलायती र सिङ्गापुरका भूतपूर्व सैनिकहरूको ठूलो सङ्ख्या रहेको र उनीहरूले विभिन्न सङ्घ संस्था मार्फत समाजसेवामा पुर्याएको योगदानको सरकारले अनदेखा गरेको आरोप लगाएको छ। विज्ञप्तिमा भनिएको छ, एउटा सैनिकले जीवनभर सेवा गरेर आफूलाई भूतपूर्व सैनिक लेख्न नपाउनु वा त्यस नाममा संस्था खोल्न नपाउनु अन्यायपूर्ण छ। यदि कुनै संस्थाले गलत काम गरेमा कानुनी कारबाही गर्नुपर्ने, तर सैनिक शब्दकै कारण सबैलाई वञ्चित गर्न नहुने माग ब्रिगेडको छ। अग्निपथ भर्ती नखुल्दा र संस्थाहरू नवीकरण नहुँदा पोखरा र धरानमा रहेका PPO कार्यालयहरूबाट पाइने सेवा सुविधाहरू समेत सङ्कटमा पर्न सक्ने भन्दै ब्रिगेडले सरकारको ध्यान आकर्षण गराएको छ। यो गम्भीर विषयलाई प्रधानमन्त्री र गृहमन्त्रीसम्म पुर्याएर समस्या समाधान गरिदिन ब्रिगेडले सञ्चार माध्यमहरूलाई समेत आग्रह गरेको छ। हाम्रो यहाँको G2G वार्ता पनि एकदमै सही दिशामा गइरहेको छ। हामीले बुझाएको अफोर्डेबल सोलुसन अन्तर्गत नै हामी हाम्रो बाटो नबिराइकन एक ढिक्क भएर त्यो 11वटा पोइन्टमै अडिग हुनु पर्दछ। त्यसो गरेमा हाम्रो माग छिटो नै सजिलै तरिकाले पुरा हुने हामीले आशा गरेको छौँ। लोभ गरेर भुइँमा खसेको टिप्न खोज्यो भने गोजामा पसिसकेको फेरि खसेर बर्बाद हुन्छ। अब हामीले ध्वाँस गरेको छ भर्ती बन्द गर्ने भनेर, फेरि रिसको झोङ्गमा बन्द गर्छ, बन्द गर्नुपर्छ भनेर फेरि भोलि लौ छिटो खोलिदिनु पर्यो भनेर अहिलेकै जसरी चाहिँ नि फेरि ज्ञापन पत्र बुझाउनु पर्यो भनेदेखिले राम्रो हुँदैन। त्यसैले यो कुरालाई ध्यानमा राखेर सबै G10को साहबहरूले अबको वार्तामा छिटो छरितो तरिकाले हाम्रो इज्जत डिग्निटीमा ठेस नपुग्ने खालको बिन्दुमा पुग्छ भने विन विन सिचुएसनमा हामीले वार्ता टुङ्ग्याएर सबै पीडित परिवारलाई केही न केही राहत होस् र यो आन्दोलन सन्दोलन भन्ने कुरा सबै सधैँको लागि बन्द गरौँ। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला। Thank you.
कहाँको तिमी, कहाँको हामी, बेलायतमा भेट भयो।